विजय भएको छ अहिले पनि, किनभने कानुन छ है यो देशमा भन्ने एउटा आशा पलाएको छ। अस्मिता कार्की, युवराज कँडेल र रवि लामिछानेलाई जुन अहिले सरकारले, वास्तवमा सरकारले अझै गलत गरेको छ, किनभने धरौटीमा छोड्ने केस नै होइन यो वाइजियत रिहा हुनुपर्थ्यो, उहाँलाई बिना शर्त रिहाई गर्नुपर्थ्यो, तर सरकारले धरौटी दिएर छोडेको छ, त्यो चाहिँ गलत हो। अनि पछिल्लो पटक अर्को कुरा के छ भने अस्मितालाई तपाईँको साधारण तारिखमा छोडेको छ यो। अनि हामीले के बुझ्नुपर्छ भने धैर्यता गर्नुपर्यो, कटिबद्धता हुनुपर्यो र कानुनी राज्यको पालना हुन्छ। कानुन छ यो देशमा, कानुन मरेको छैन र यसलाई हामीले अबका आउने दिनहरूमा पनि जुन मान्छेलाई थुनेर राखेको छ, जसलाई झुटा मुद्दा लगाइएको छ, अब उनीहरूलाई छुटाउनु र शालिग्रामलाई न्याय पाउनु अबको बाटो हुनेछ। पहिलो बाटो रवि दाई र उनीहरूमाथि, अस्मिता कँडेलमाथि जुन झुटा मुद्दा थियो त्यो मुद्दाको बाटो पहिलो बाटो हो। दोस्रो बाटो अब शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। उहाँको हत्या गरिएको हो कि आत्महत्या गरिएको हो कि यसको सत्य तथ्य बाहिर आउनुपर्छ। होइन भने यो सरकारले एउटा तीरले दुईटा शिकार गर्न पटक्कै पाउँदैन।
जस्तो अब रवि लामिछानेको पक्षमा यति धेरै भिड लागिरहँदा शालिग्रामले पनि अब न्याय पाउनुपर्छ भनेर अब के अब यो जनता उत्रिन्छ त मैदानमा?
होइन, शालिग्रामले न्याय पाउनुपर्छ। किन जनता उत्रिएको भनेको व्यक्तिको लागि उत्रिएको होइन नि। अन्याय भयो रवि दाईमाथि, सरकार पूर्वाग्रही भयो, त्यो भएर उत्रिएको हो। अब नागरिक त्यो स्टाइलले यदि नागरिक अब उड्न चाहन्छ भने अब आउने पिँढीले पनि शालिग्रामका लागि अब यदि न्याय दिएन, सरकारले त्यसलाई लुकाउन खोज्यो, सरकारले त्यसलाई झुकाउन खोज्यो भने नागरिक यही स्तरमा उड्नेछन्, यसमा कुनै दुई मत छैन। किनभने शालिग्रामले त न्याय पनि त पाउनु पर्यो नि, जुन मरेर गइसक्नुभयो उहाँले न्याय पाउनु पर्दैन। हामी विधिको शासनको कुरा गर्छौँ, हामी कानुनी राज्यको कुरा गर्छौँ, यसको मतलब उनीहरूले पाउनुपर्छ कि पर्दैन? पर्छ नि।
जस्तो अब सिधा कुरा जनतासँग बन्द हुन्छ भनेर धेरैले लेखिरहेको अवस्थामा तपाईँले अलिकति यहाँबाट क्लियर गराइदिनुहोस्।
यो मलाई पनि त्यति धेरै अब भित्रको पाटोको कुरा मैले अब बाहिर फेसबुकमा लेखेको भरमा, पत्रकारिता न्युजमा आएको भरमा मैले बोल्दैन। हेर्नुहोस् है, मेरो के छ भने पहिला त्यहाँको वकिलले, त्यहाँको लयरले र त्यहाँको वकिलले के भनेका छन् त, वकिलले र लयरले के भनेका छन् त्यो अनुसार मात्रै काम अगाडि हुन्छ, बुझ्नुभयो कि नै?
हजुर हजुर। अस्मिता, अस्मिता यहाँ आउन, यहाँ नजिकै। अस्मिता।
अब लयरको कुरा भित्रको वकिलको फाइल मैले हेरेको छैन, त्यो भएर यो आधिकारिक रूपमा के हो म भन्न सक्ने अवस्थामा छैन।
एकदमै अहिले 3 करोड नेपाली जनता नै खुसीको यो छेडमा हुनुहुन्छ, पलमा हुनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद जसले सङ्घर्ष गरे, जसले रात दिन 10-12 15 10-12 दिनसम्म केही नभनी डटिरहे, जसले तपाईँको चर्को घाम पनि भनेनन्, प्रहरीको असुर ग्यास पनि भनेनन्, लाठी पनि भनेनन्। सबभन्दा त बढी म thanks कसलाई दिन्छु भने योको लागि चितवनका भाइहरू छन्, जो मेरा साथीहरू छन्, हाम्रो सरोज घिमिरेजी हुनुहुन्छ, अर्जुन भूषाल, हाम्रो तिवारी शङ्कर तिवारी, भरत पौडेल, अस्मिता श्रेष्ठ। हेर्दाखेरि सानो ग्रुप छ तर त्यसले यति राम्रो पोजिटिभ म्यासेज गरिदियो कि यो सरकारका सबै योजना विफल पारिदियो।
बराल बहिनीहरू दुईटा, तारा बराल।
ए बराल बहिनीहरू छन्, यति राम्रो काम गर्यो कि, यति राम्रो काम गर्यो कि सरकारले जुन तपाईँको टिकापुरको घटना दोहोऱ्याउन चाहेको थियो, सरकारले जुन तपाईँको कैलालीको तपाईँ कञ्चनपुर दोहोऱ्याउन चाहेको थियो, तर ती महान व्यक्तिहरूले हेर्दाखेरि भर्खरका छन् है, किनभने ठुलो एजेन्सी पनि होइनन्, तर राष्ट्रका लागि र यो चितवनका लागि यति पोजिटिभ भूमिका खेलिदिए कि त्यो भूमिकाले आज कैलाली हुन पाएन, आज कञ्चनपुर हुन पाएन, आज राज्यले जुन योजना बनाएको थियो, जुन भिजिलान्ते छिराएर यसले धरकपट गर्ने योजना बनाएको थियो, गोली हान्ने योजना बनाएको थियो, त्यो सबै विफल भएको छ। यसको सबैभन्दा बढी श्रेय भनेको ती युवाहरूलाई दिन्छु जो युवाले शान्तिपूर्ण गरे। आज फेसबुकमा कमेन्ट लेख्छन्, बडा मजा लाग्छ। कमेन्ट लेख्नु र फिल्डमा आएर काम गर्नुमा आकाश पाताल फरक छ। कमेन्ट लेख्न धेरै सजिलो छ नि, विदेशमा बस्यो ठ्याक ठ्याक लेखिदियो, आएर फिल्डमा आउनुहोस्। फिल्डमा आएर काम गर्दाखेरि कति गाह्रो पर्छ। त्यो जो कमिटी बनाउँदाखेरि पहिलो कमिटीलाई हामीले भङ्ग गर्नुपर्ने अवस्था आयो, नयाँ कमिटी गठन गर्नुपर्ने अवस्था आयो, किनभने यति सिचुएसनलाई पनि तपाईँको टेक्निकल पाटोबाट हामीले अगाडि बढ्नुपर्ने अवस्था आयो। आज त्यो कमिटीले अझै शान्तिपूर्ण रूपमा काम गर्नेछ र ती भाइहरूले, ती केटाहरूले, ती साथीहरूले उठाएको त्यो जो भिजन छ, जुन तिनीहरूले भूमिका निभाए, त्यो भूमिका इतिहासले जहिले पनि सदैव तयार छ। आज चितवन शान्त छ त सिर्फ ती साथीहरूको भूमिकाले शान्त छ।
जस्तो अब नेपालले एउटा नेपालीले नचाहँदा नचाहँदै पनि एउटा राम्रो नेता पायो यति बेला, यो परिस्थितिले त्यो बनाइदियो भनेर भन्ने भनिन्छ नि, के मान्नुहुन्छ तपाईँ?
होइन, उहाँहरू नेपालीको भन्दा पनि उहाँ नागरिकको इच्छा हो। नागरिकले एउटा हात्तीलाई ल्याएर म यसलाई नेता मान्छु भने पनि नागरिक इच्छा हो, नागरिकको इच्छा हुन्छ, नागरिकले जे चाहन्छन् त्यो हुने हो। प्रजातन्त्र र लोकतन्त्रको पहिलो मान्यता भनेकै नागरिकले उठाएका एजेन्डा, नागरिकले उठाएका भिजन, नागरिकले अगाडि बढाएका मापदण्ड अगाडि बढाउनु नै प्रजातन्त्रको सबभन्दा ठुलो कुरो गोल्डन हो।
जस्तो जनस्तरबाट त एक किसिमले आवाज उठ्यो नि त, अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ, नेता बनाउनुपर्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब जनताले प्रधानमन्त्री होइन राष्ट्रपति बनाउँछन् भने पनि I accepted it. नागरिकले कसलाई बनाउँछन् अब नागरिकले गर्नुपर्छ। तर यहाँ नेपालमा दुःख लाग्दो कुरो नागरिकले केही गर्न पाउँदैनन्, किनभने सांसद मात्र चुन्ने हो नागरिकले, प्रधानमन्त्री मन्त्री त सबै त्यही सांसदले चुन्ने हुन्।
हजुर हजुर। जस्तो तपाईँहरू एकदम राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ जो अहिले लोकप्रिय बन्दै जानुभएको छ नेपाली समाजमा, तपाईँहरू मिलेर एउटा नयाँ पार्टी गठन गर्दा के विचार छ?
होइन, पहिलो कुरा हामी लोकप्रिय छैनौँ, तपाईँ यहाँ गलत हुनुहुन्छ, हामी सेलिब्रेटी होइनौँ, म प्रदीप खड्का पनि होइन, पल्सा पनि होइन, बुझ्नुभयो कि नै?
मनमुटुमा बस्न सफल हुनुभएको छ?
होइन, हामीले काम गर्ने हो जो काम 1% पनि गरेका छैनौँ। आज के का लागि लड्यौँ? न्यायका लागि लड्यौँ। किन रवि लामिछाने, अस्मिता कार्की र युवराज कँडेलमाथि सरकारले के गरेको थियो? पूर्व आग्रही भएर काम गरेको थियो, यसको विरुद्धमा डट्यौँ। यसको मतलब यो होइन कि भोलि कसैमाथि अन्याय भयो भने हामी चुप लाएर बस्दैनौँ, किनभने राज्यले यस्ता नीति खारेज गर्नुपर्छ। राज्यले आफ्नो शक्तिको दम्बमा, आँटमा, सत्ताको आँटमा यस्ता गलत क्रियाकलाप बन्द गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे हौँ हामी, र त्यो मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ।
अरू केही भन्न चाहनुहुन्छ अन्तमा?
मैले यति मात्र भने विधिको शासन, कानुनी राज्यको जहिले पनि हामी वकालत गर्छौँ। कानुनी राज्य र विधिको शासनका लागि लड्ने हो र सरकारले जति दम्ब देखे पनि न्याय मरेको छैन, न्याय बाँकी छ। न्यायपूर्ण राज्यका लागि हामीले सङ्घर्ष गर्ने हो र हामीले यो मुलुक अब विकासको बाटोमा अगाडि डोर्याउनुपर्छ। आज 80 लाख युवाहरू विदेशमा छन्, किन? के हाम्रो देशमा हिमाल छैन? के हाम्रो देशमा तपाईँको तराई छैन? के हाम्रो देशमा माटो छैन? के पानी छैन? के हावा बिजुली केही पनि छैन? के मरुभूमिको देश हो? के डेड सिड हो यो? विश्वको सबभन्दा सुन्दर देश भए पनि आज विश्वको सबैभन्दा गरिब मुलुकभित्र पर्छ। कारण हाम्रो सोच, हाम्रो सिस्टम र हाम्रो पद्धति र हाम्रो जुन यो सोच छ नि दिमाग, यो दिमाग र सोचले गर्दा गरिब भएको देश हो। अब सोच बदल्नुपर्छ, मुलुकलाई आर्थिक समृद्धितिर धकेल्न सक्नुपर्छ। अबको युवा पुस्तामा त्यो जोड हुनुपर्छ।
नागरिकले चाहे तपाईँहरू नेता बन्न तयार हुनुहुन्छ?
अब त्यो नेता भने नेता भने के हो पहिला कुरो, त्यसको मिनिङ प्रष्ट पारौँ हामीले।
नेता होइन भाइ, अब डिजाइनर बन्ने, डिजाइनर।
नेता भनेको सांसद भएर मन्त्री हुनु मात्र नेता होइन।
जस्तो जननेता
नेता भएर तपाईँ नेता भनेर नेता हुने पनि होइन। नागरिकले प्रेम गर्छन् भने अब कसैले त्यसलाई नेता भन्लान्, कसैले अभिनेता भन्लान्, कसैले के भन्लान्, त्यसको कुनै डेफिनेसन छैन है।
छैन।
तर हामी कुनै पनि राजनीतिक पार्टीमा आज छैनौँ र भोलि पनि हामी आवश्यक परेमा पनि राजनीतिक पार्टीमा कुनै पनि अहिले जो भएका दलमा हामी जाने छैनौँ। म चाहिँ जाने छैन पर्सनल। के छ?
एउटा फोटो खिचिदिनु त भाइ।
ठिक छ, खुसी भएको हो?
गीता दिदी आउनु नि यता, आउनु न, आइहाल्नु कि घर नि कोही पहिला कोही पछि नहौँ है।
खुसी छ नि?
ए म त हेर है, यत्रो बेर बसेर मैले फोटो खिच्नै बिर्सेँ।
सम्झिरहेको
ए आमा कालु, म त बहिनीसँग भाषण मात्रै गरेँ, फोटो खिच्नै बिर्सेँ।
भावपूर्ण हुनुभयो नि त ज्ञानेनजी।
कुरो नगर यार,
दाइको आँखा कसै भएछ?
बहिनी रुने होइन है, रुने होइन है, रुने होइन है, आत्मा कमजोर बनाउने होइन।
अरे तिमीहरू भन्नु न प्लिज। रुनु
अन्त कता छ सेल्फी छ कि नसेल्फी छ?
होइन,
खुसीको आँसु हो। खै म नि यसो बसौँ ल, प्राथमिकता दिनुपर्छ कि महिलालाई।
हाम्रो भरतजी पनि है।
ल ल आउनु आउनु।
खुसी छ नि होइन? खुसी छ नि?
ज्ञान यसो केही बोल्दैन हजुर छेउमा
होइन, केही छैन। एउटा
बोल्नुपर्छ कि बोल्नुपर्छ। आज खुसी हो, अब सबैलाई अपेक्षा राखे हुन्छ।
भन्नु भन्नुहोस्।
अब यो नानीलाई जब मैले भेटेँ फर्स्ट टाइम, यसरी खुसी हुन्छ भनेर मैले कल्पनासम्म गरेको थिइनँ।
नानी अस्मिता कँडेल।
अस्मिता कार्की हाम्रो बहिनी, दिदीले लगेर राख्नु भएको थियो, हरेक टचर थियो, समाज पुरै बदनामतिर लागेको थियो र अहिले पनि केही मान्छे बदनामतिर लागेका छन्।
ठिक छ ठिक छ ठिक छ।
ती मान्छेहरूलाई बहिनीहरूले पनि भन्ने कानुनी उपचारको लागि त मान्छेहरू अगाडि दौडे नै छन्, किनभने न्यायको शासन छ यहाँ।
भिडियो गर न, भिडियो गर।
अब म आज किन भनेपछि यसरी हाँस्छे, यसरी खुसी हुन्छ भनेर हामीले पनि सोचेका थिएनौँ कि, किनभने त्यो अवस्था त्यतिखेरको सिचुएसन यस्तो माहौल थियो कि जुन माहौलले हामीले वर्णन पनि गर्न सक्दैनौँ।
जताततैबाट मान्छेले देख्ने बित्तिकै के हो कसो कस्तो अर्थात् त्यो प्रकारको थियो। अब ऊ नानीलाई पनि मनोभाव, अब भर्खरको बच्चा छ, सानो सानै छिन् यो नानी, अलिकति एजेड भइदियो भने अब यी नानीले के गर्लिन् र कसरी यसलाई ह्यान्डओभर गरिन् भन्ने थियो। तर आज हामी अत्याधिक खुसी छौँ जुन कानुनी राज्यको पालना भएको छ।
विजय भएको छ। कुल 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 त्यो पापीले सम्झेर रुने के
नरो
अस्मिता, strong, be strong, be strong.
यहाँ मिडियामा छ, मिडियामा देखिरहेको छ।
चुप।
Asmita, strong हुनुहोस्।
ए
यसलाई हामीले
यत्रो भनिसक्यो आइकन मैले,
यत्रो सङ्घर्ष गरेर लिएर आएको।
विजयको लागि लगेका छौँ।
ए के हुन्न, हामी छौँ। अनि।
अब ऊ कहाँको मान्छे म कहाँको मान्छे है, रियल्ली कुरा भन्ने हो भने जब घटना भइसकेपछि दिदीले बोलाइसकेपछि जब हामी काम गर्दै गयौँ यति प्रेम भएछ कि होइन, आज यसले के खाइ होली, के गरे होला, कहाँ बस्या होला, त्यो एउटा फेरि यो नानी कमसेकम अलिकति यो आजकलका बजारका हाम्रो बहिनीहरू हुन्छ नि जो एक्टिभ क्या बोल्न सक्ने, त्यो लेभलको भइदिए पनि मलाई त्यति पीडा हुँदैन थियो क्या। गाउँबाट आएको बहिनी, भर्खरको बहिनी, काहीँ कसै कुनै पनि दोष छैन, कोही कतै उसको कुनै संलग्नता पनि छैन, एउटा इनोसेन्ट मान्छेलाई लगेर जबरजस्ती थुनाएको छ भने हामीले त्यसलाई कसरी सहन सक्छौँ? त्यो भयो। आज म अत्याधिक खुसी छु, यसलाई अन्यथा नसम्झिनु होला, म अत्याधिक खुसी छु। I am very happy. मलाई आज जब म सुर्खेतबाट जब मलाई सर्वोच्चले वाइजेत रिहा गरेको थियो त्यहाँभन्दा बढी खुसी आज छु म, किनभने एउटाले न्याय पाएको छ। हामीले आश यो गरेका छौँ कि न्याय मरेको छैन है, देशमा अझै विधिको शासन र न्याय प्रणाली अझै बाँकी छ। हामीले सङ्घर्ष गर्नुपर्छ, सत्यको जित जसरी पनि हुन्छ, हो ढिलो चाँडो हुन्छ तर सत्यको जित हुन्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह के गर्छु भने हामीमा धैर्यता हुनुपर्छ, हामीमा कटिबद्धता हुनुपर्छ, हामीमा यथार्थता हुनुपर्छ। जब यथार्थता, कटिबद्धता र धैर्यता भयो भने मुलुक विकास हुन्छ, मुलुक परिवर्तन हुन्छ, न्यायको प्रणाली लागू हुन्छ।